नमस्कार, मदनसँग तितो मिठोमा हार्दिक स्वागत छ। जेठ 15 का दिन नेपाल सरकारले आफ्नो वार्षिक बजेट प्रस्तुत गर्छ। बताउँछ पैसा कहाँबाट आउँछ, कहाँ जान्छ। सरकारले नभने नि सबैलाई थाहा छ, पैसा जनताको खल्तीबाट आउँछ र नेता, ठेकदार, कर्मचारी र परम मित्रहरूको खल्तीमा जान्छ। फरक यति हो, हरेक वर्ष अङ्क फेरिन्छ, शून्य बढ्छ, रकम मोटाउँछ, बजेटमा मूलत त्यही सङ्ख्या सुनाइन्छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले जब यस वर्षको बजेट पढ्न सुरु गरे, सुनिरहँ जस्तो लाग्यो भने। स्वर मिठो, शब्द गहकिला र संस्कृतनिष्ठ, अनुहार शान्त। यस्तो लाग्यो अब देशको अर्थतन्त्रसँगै मेरो व्यक्तिगत जीवन पनि सुधारिनेछ। यसपालि कम्तीमा भावनात्मक नै सही राहत कार्यक्रम आउनेछ। हो, मलाई बजेटसँग धेरै आशा लाग्छ। हरेक वर्ष लाग्छ, यति धेरै लाग्छ कि अब त मलाई आफ्नै आशामाथि दया लाग्न थालेछ भने। जेठ 15 नजिकै जाँदा म देशभक्तभन्दा बढी आशावादी देखिन थाल्छु। बजेट आउनु अघि मेरो मनमा यस्ता यस्ता कल्पना आउँछन्, मानौँ अब अर्थमन्त्रीले बजेट होइन जीवन सुधार योजना पो ल्याउँदैछन्। मलाई लागेको थियो यसपटक अर्थमन्त्रीजीले यी ठुल्ठुला भन्दा ससाना यस्ता घोषणाहरू गर्नेछन्। बैङ्कको किस्ता तिर्न नसक्नेहरूलाई बैङ्कले फोन गरेर भन्नेछ, दाइ ऋण त पछि तिर्दै गर्नुहोला, पहिले तपाईँ मानसिक रूपमा स्वास्थ्य रहनुहोस् है। सहकारीमा डुबेकाहरूलाई स्मृति सम्मान भत्ता दिइनेछ अनि काठमाडौँका खाल्डाखुल्डीलाई विश्व सम्पदा सूचीमा राख्न युनेस्कोसँग पहल गरिनेछ आदि आदि। मलाई आशा थियो मेरो प्रिय आलु प्याजमा अनुदान आउँछ, आलु परौठा 10 रुपियाँमै पाइन्छ, बेलुका 8 बजेदेखि 10 बजेसम्म भान्साको धाराबाट मलाई मनपर्ने बियर बग्छ, मल्टिप्लेक्सको टिकट 20 रुपियाँ हुन्छ, 300 रुपियाँको पपकर्न हटाएर हलभित्र पानीपुरीको ठेला राखिन्छ, महँगो मिनरल वाटरबाट बचाउन प्रत्येक सिनेमा हलमा ह्यान्डपाइप जडान गरिन्छ। तर त्यस्तो केही पनि भएन। मलाई त आशा थियो सार्वजनिक यातायातमा डबल बेड राखिन्छ, टेम्पोमा एसी र कुलर टाँसिन्छ, 25 रुपियाँको टिकटमै प्यालेस अन व्हिल्सको अनुभव पाइन्छ, यात्रुलाई निशुल्क खाना खुवाइन्छ अनि त्यो खाना खाएर बिरामी परेकाको औषधि पनि सरकारले बेहोर्छ। तर त्यस्तो केही पनि भएन। बजेट सुन्दै जाँदा पो पछि मलाई लाग्यो यसमा अब नीति कम, शब्दहरूको सङ्ग्रहालय बढी भएको छ। आर्थिक पुनर्जीवन, समावेशी सुदृढीकरण, रूपान्तरण, हरित अर्थतन्त्र, उच्च वृद्धिको आधारशिला, चतुर्दिक, अप्रगतिगम्य, यस्ता धेरै शब्द आए कि एकछिन त लाग्यो संसदमा बजेट होइन नेपाली शब्दकोशको वार्षिक लोकार्पण भइरहेछ। नेपालमा अहिले शब्दहरू धनी छन्, जनता मात्र गरिब नहुन्। सरकारले बजेटबाटै फेरि युवाहरूलाई स्वदेशमै रोक्ने कुरा गर्यो, कस्तो राम्रो कुरा। तर नेपालमा बच्चा जन्मिना साथ दुईटा शब्द सिक्छ, मम्मी र विदेश। अब कुनै दिन विद्यालयहरूले राष्ट्रिय गानपछि सिधै आइएलटिएसको मोक टेस्ट गरायो भने पनि अचम्म नमाने हुन्छ। यहाँ युवालाई रोक्ने भन्दा पासपोर्ट बनाउनु सजिलो छ, किनकि देशले अहिलेसम्म प्रतिभा उत्पादनभन्दा विमानस्थल व्यवस्थापनमा बढी अनुभव हासिल गरिसकेका छ। बजेटमा कृषिलाई प्राथमिकता दिएको कुरा पनि सुनियो। हरेक वर्ष सुनिन्छ, किसानले मल पाए पनि नपाए पनि बजेट भाषणमा सम्मान चाहिँ धेरै पाउँछन्। अब त मलाई लाग्न थालेको छ कुनै दिन सरकारले लाइनमा उभिएको किसानलाई देखाएर कृषि पर्यटन घोषणा गरिदिन्छ। विदेशी पर्यटक ल्याएर देखाइन्छ, हेर यो दुर्लभ नेपाली किसान हो, 3 दिनदेखि मलको लाइनमा जीवितै भेटिएको। बजेटमा डिजिटल नेपाल, कृत्रिम बौद्धिकतामा छलाङ लगाउने कुरा पनि परेछ र हरित अर्थतन्त्र, नवप्रवर्तन, स्टार्टअप पनि परेछ। यसको मतलब अब गाउँमा बिजुली नआए पनि एआई आउने पक्का भयो। इन्टरनेट नचले पनि डिजिटल क्रान्ति हुने नै भयो, किनकि यहाँ एप पहिले आउँछ, नेटवर्क आउँदै गर्छ पछि। नेपाल यस्तो देश हो जहाँ योजना सधैँ 5G मा दौडिन्छ, जनता भने गुरुजीको सिग्नल खोजेर हिँडिरहेको हुन्छन्, अर्थात् ज्योतिषीको। कोही टावर खोज्दै डाँडामाथि उक्लिरहेको हुन्छन्। बजेट वाचन सुरु भएदेखि नै संसदमा टेबलमाथि हत्केलाहरू ठोकिए। सत्ता पक्षले वाह वाह गर्यो, विपक्ष न्याउरो पर्यो। टेलिभिजनमा विज्ञहरू आए, केहीले यसलाई सन्तुलित बजेट भने, केहीले महत्त्वाकांक्षी ठाने। नेपालमा बजेटभन्दा ठुलो उद्योग बजेटको व्याख्या हो क्या। बजेट एक दिन आउँछ, विश्लेषण एक महिनासम्म चल्छ, हर कोही बजेट विज्ञ बन्ने प्रतिस्पर्धा नै चलिरहन्छ। अर्थमन्त्रीले बजेट पढ्दै जाँदा लाग्यो अब देशमा बेरोजगारी खत्तम, केवल अवसरहरू कुरिएका युवा मात्र छन्। उद्योग बन्द हुँदैनन्, संरचनात्मक सङ्क्रमणमा जान्छन्। किसान मर्दैनन्, उत्पादन चक्रमा चुनौती बोक्छन्। जनता गरिब हुँदैनन्, आय विस्तारको सम्भावनामा बसिरहेका हुन्छन्। नेपालमा समस्या मर्दैन, शब्द फेरेर पुनर्जन्म लिन्छ। बजेट सुन्दा मलाई टोलको किराना पसलको सम्झना आइरहेको थियो। ऊ बिहानदेखि बेलुकासम्म उधारो लेख्छ। साँझ घर जाँदा उसको अनुहार यस्तो हुन्छ, मानौ उसैले अर्थ मन्त्रालय एक्लै धान्या छ। तर बजेटमा उसलाई साना तथा मझौला उद्यमी भनिया छ। नेपालमा नाम जति ठुलो हुन्छ उसको अवस्था त्यति नै सानो। मेरो पीडा भने अर्कै छ, जुन चर्कै छ। किनकि यता अर्थमन्त्रीको बजेट भाषण सुनिरहेको छु, उता कोठाबाट श्रीमतीको गर्जन सुनिन्छ, सिलिन्डर ल्याउँछौ कि राष्ट्र निर्माण गरेपछि मात्रै घर चलाउँछौ? मलाई लाग्थ्यो यसपालि सरकारले पुराना 4वटा मन्त्रालय बन्द गरेर एउटा नयाँ मन्त्रालय खोल्छ, आशा मन्त्रालय। मन्त्रालयलाई प्रत्येक दिन नागरिकलाई एसएमएस आउनेछ, प्रिय नागरिक, तपाईँको समृद्धि बाटोमै छ, कृपया धैर्य गर्नुहोस्। आखिर देश अहिले आशामै त चल्या छ। पेट्रोल, व्यापार, जागिर, सरकार सबै आशामा। निराशामा त जनता मात्रै चल्यान हुन्। मलाई त मेरो घरको बजेट बनाउन साह्रै डर लाग्छ। खल्तीमा पैसा भए पो बनाउने बजेट, नभए के बनाउने? सरकारले जस्तो 14 खर्ब कमाउने आशामा 21 खर्बको बजेट बनाउन सकिन्न। सरकारले सरकारी कर्मचारीको तलब 21% बढाउने रे। उसले त रकमान्तर गरेर तलब खुवाउला, विदेशीसँग हात थाप्ला। निजी क्षेत्रले के अन्तर म्याच गरेर गर्ने, कोसँग गुहार माग्ने? घरको बजेट नमिलेर मेरो त टाउको दुख्न सुरु भइसकेको छ। तपाईँ पनि आफ्नो मानसिक स्वास्थ्यको ख्याल राख्दै गर्नुहोला है। तर बिचरा अर्थमन्त्रीजीले पनि के गरून्, किनकि नयाँ नयाँ छन्। बजेट सबैलाई बाँड्नै पर्छ, सबैलाई खुसी पार्नै पर्छ। भोट दिने वर्ग छुटाउनु भएन, अहिले उठबस गर्ने वर्गलाई तर्काउनु भएन। देशभरिका अनेक थरीका मान्छेहरू अर्थमन्त्रीलाई आँखा तरेर हेर्छन्। उनीहरूलाई लाग्छ देशको ढुकुटीमाथि अर्थमन्त्री नाग जस्तै बिरेर बसेका छन्, अरूलाई नजिक ढिम्किनै दिँदैन। उनीहरूलाई के थाहा, यसपालि त प्रधानमन्त्री कार्यालयबाट पनि बजेट बनेर आएको थियो अरे। अर्थमन्त्रीको मुस्कानभित्रको घाउ कसले बुझिदिने? अर्थमन्त्रीजी ढुङ्गाको मुटु भएका मानिस त पक्कै होइनन्। बाहिरबाट नरिवल जस्तो देखिए पनि भित्र पानी त पक्कै होला नि। मैले महसुस गरेँ मेरो र अर्थमन्त्रीजीको समस्या उस्तै रहेछ। पैसो यानि दमडी चाहिँ कहाँबाट ल्याउने? किनकि देशको बजेट त बन्यो 6.5 खर्ब बढी घाटाको। मेरो घरको बजेट त सधैँ घाटामै चलिरहेको हुन्छ। सरकारलाई त कर्मचारीका तलब खुवाउन भए पनि विदेशीले पत्याउलान्, ऋण सिण लिएर भए पनि चलाउलान्। तर मलाई त कसले देला र हो घर चलाउने बजेट? होइन, कोही छैन पुनर्जन्ममा विश्वास राख्ने, मलाई ऋण पत्याउने कोही दाता। नमस्कार।